हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पर जन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चस। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावद्गङ्गे कुरुक्षेत्रे तापतापतिवस्कर रामचन्द्रं भजे भजे ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 53औं अध्यायमा पाठ पाठ गर्न गइरहेको छु। ओम अथम 53तमो अध्याय। श्री हरे नमः। श्री शुकवाच वैदर्भ्यां सतुं सन्देहं निशयं यदुनन्दनं प्रगृह्यां पाणिनां पाणिं प्रसन्नं च ब्रवीतः। श्री भगवानुवाच तथाहमपि तच्चेतो निन्द्रा च न लभे निशे वेदाहं रुक्मिणां देशान्म मोहद्वारं निवारितः तामानि सेहनमुन्मथ्यं राजन्यापाशं समाप्रेमृदे मत परात्मानं भङ्गाधिवेशनं मेधुसनं शिखामि श्री सुवाच। उत्हार्ष च विज्ञाय रुक्मिण्यां मधुसूदनं रथं सम्प्युजतामासु दारुकेत्यायं सारथिं स चासै शैव्यं सुग्रीवैमेघं पुष्पबलाहकै युतं रथमुपानीयं तस्य प्राञ्जलिग्रह आरुध्यं यस्यानन्दनं सौरिदेशं आरोग्यं तोरणगै आनन्दताके देकरात्रेणं दीर्घाधानं गम्बरं राजा स कुण्डितपति पुत्र स्नेहवशं वंशगतः शिशुपालस्य त्वं कन्यां दास्यानं कर्मण्यकारयन् पुरं संसमृष्टं शक्ति संसिक्त मार्गरथ्यायुत उत्तम पथं चित्रवै ध्वजा पताकां विस्ततोरणैः समलङ्कृतः कृतः संसङ्गधनाद्यानं भरणै विरोधी च वरं भूषितै जुटं जुष्टं त्रिपुरुषै श्रीमद्गृहैर्गुरुधूपितये पितृदेवानां समस्थानं विप्राणां विधिर्नृपः भोजये त्वां यथान्यायं वाचयामास मङ्गलं सुस्नातां सुदति कन्यां कीर्तकौतुलमङ्गलायम् अहं ता सुकनस्थल भूषितभूषणोत्तमं चक्रं समार्ज्य सुनं दैर्वेषां रक्षादियोत्तमां पुरोहितं यथार्थतैवं जुहानं ग्रहशान्तते हिरण्यरूपावासेनां तिलायं गुणमिश्रितां प्रणयं दिवसा विग्रेणो राजा विधिविधाम्बरः। एवं चेदिपतिं राजा दमगो संसुताय वै कारकासायं मन्त्रयं सर्वभ्यं योचितं मदच्युतं दीर्घजानीकये स्वदानं दैनं हे ममालिवे पञ्चस्रोतसकुलै सैन्यं परितं कुण्डिनं ययौ तं वै विधवार्याधिपति समध्येनं या विभूज्यते च निवेशयामास मोदं कल्पितान्यं निवेशने तत्र शाल्वो जरासन्धो दन्तवक्रो विदुरथ आजगमोश्चैद्य पक्षेयां पौण्डकादां सहस्रशस् कृष्ण राममध्ये तो यदा यथा कन्या चैतन्यं चादितुमं यथा गतिं हरिणं कृष्णो रामाद्येन दुर्विवृतः। योत्यासयायं संहसतासतेनं इति निश्चितमानसा आजर्मुभुजुतं सर्वे समग्रहं बलवाहना। श्रोतै श्रोतवागवानं विपक्षेतं निर्पोदमं कृष्णं चैकं गतं अस्तु कन्याकलह सङ्कितं बलेन महतां साथं भातृस्नेहं परिप्लुतः। तुरितं कुण्डितं प्रगानं जगासुरं दपति भीष्मकन्यां वराहोनं काङ्क्षानं त्यागगमनं हरे प्रत्यापच्य पत्येमपश्यन्ति द्विजनां चिन्तता मौत्रिया सन्तिरौ उद्धारो मेल पराधसः। नागच्छनं रविन्दाक्षो नाहं वेदश्रीं कारणं सोऽपि नार्भवतीं धावि मतसेदं हरो द्विज। अपि मध्याह्नं भात्यानं दृष्ट्वां कृजिजुनमिस्ते गीतं मध्यपरिगणा च नूनं नायति के ये कृतोदमं दुर्भाग्यं न मे दाता नाकुलो महेश्वर देवी वा विमुखां गौरी रुद्राणि गिरिजा सती। एवं चिन्तयन्ती बाला गोविन्दं हतमानसा नो मिलयतां कालज्ञं नेत्रे चाश्रुकलाकुले एवं वच्यं प्रतिष्ठां गोविन्द गमनं नृप। वाममुरुभुजं नेत्रं स्फुरन्ति प्रियाभाषिणम्। अथ कृष्णविनिष्टिष्टं स एवं द्विजसत्तमम् अन्तःपुरचरे चरिं देवी राजपुत्री ददर्शः शान्तं प्रवष्टानं तमव्यर्थगतिं सते। आलक्ष्यं लक्षणाभिजानं सम्प्रेक्ष्यं छुचित्स्मिता। तस्यावेतया प्राप्तं संसदं यदुनन्दनम् उक्तं च सत्यवचनं मोत्तपायनं प्रति तमागतं समाज्ञायं वैदर्भी दृष्ट अष्टमानसा न पश्यन्ति ब्राह्मणाय प्रियेऽन्तर्मनसा सह। प्रातः श्रुत्वा स्वविदेष्टा हस्तरुद्राक्षेणं प्रयोचनं तत्सुखौ अभ्यासातायतो यर्चघोषेणं रामकृष्णौ समरहर्षणै। मधुकर्वमुपानीयं वासांसि विरजासि च उपानायां सर्वेष्टानां विधिवतं पूजायते। तयो निवेशनं श्रीमतदुपकल्पस्य महामते ससन्न्यायं सानुगर्वे स्थितां विदते यथा एवं राज्ञां समेतानां यथा प्रियं यथा भयं यथा बलं यथा वेतं सर्वै कामै समहर्षयत्। कृष्णमागतं तमार्कन्यं विदवरपुरं वासिनम् आगस्त्यं नेत्राञ्जलिवे पपुस्तनं मुखपञ्जकम्। असोयं भार्यां भवेस्तो रुक्मिणीं हर्तिं नापरः असावेनं साध्यानां वैभ्यं समुचितं पदे। किञ्चित् सुचरितं यत्नतेनं तुष्टत्रिलोकस्य कृतम् अनुगृह्यतां गृह्यातो वैदर्भ्यं पाणिमच्युतः। एवं प्रेमलाबद्धां वदन्तीं सम्पूरकौ पुरौकसः कन्या चान्त्यपुराणात्मगन्ते गतं तै गुप्तां विकालायं। पद्यां विनियतं द्रष्टु भगवानं पादपल्लवं सा चानुध्यायतिं साङ्ख्यानामुचुकुन्दं चराणमुज्जवं यथवाङ्गलं ऋतं सार्थं स सखेभि परिवारितः। गुप्तां राजभटं शूरैः सन्नद्धैरुद्यतायुधैः मृदङ्गशङ्खप्राणमिष्ट्या जङ्गिनी जङ्गिनीरे नानोपहारं बले विवार्चं मुख्यं सहस्रशः सहस्रं दर्भाणा वस्त्राणिं दैपर्तिनं फलं सोलकृता। गायन्त्रचं शोचस्तं गायिकां बादबादका परिवार्यं बन्धु जम्बू सूतमागतं धन्वन्तरे। आसाद्यं देवी सदनं देवतपादकमकराम्बुजः उपसप्रियं शुचिशान्तां प्रविवेशां विकान्तिकं।
तां वै प्रभयेषु बालं प्रतिज्ञां प्रिययोषितं भवानी वन्दया कृतं वर्मपत्नी भवान्विता। नमस्ते त्वं विके विष्णुं सुतानयुतं शिवाय शिवां भूयात प्रतिं भगवानं कृष्ण स्तनुमोदता मम। अधविन्याकर्ता भूषाम्भो धूपवार्चानं सङ्ग्रमाल्यं भूषणये नानोपहारं बलिभिः प्रतिबालं लिभि पृथक विप्रसृतं प्रति महेतस्थानं तैः सम्पूज्यतं लवणापोपताम्बुलकण्ठानां सूत्रफले शुभे तसे त्रियास्तां प्रदोषु तेषां युजुरा शिवे शिषा ताभ्यं दैत्यं नमस्येनं शेषां च जगृते वधो मुनिव्रतवचं तोयानां निश्यकामं विमागृहात् प्रक्रियां पाणिनां व्रतं रत मुन्द्रोपशो विना तां देवा मयाभीष्टं वीरमोहिनं सुमद्दायं कुण्डलं मण्डिता नामं श्यामं नितम्बर्पितं रत्नमेखलां विवर्जतनिकुन्तलं सङ्गिणेक्षणां सुचेतमातां विलके स्थानां धीरुपणायनं द्विजकुन्दं कुडमलां पदा चलन्ति कलहं सम्भागिनी शिल्प सिञ्जकतानुपुरा पुरधाम शोभिना विलोक्यानां विराव्युतं समागतं यस्तविना च कृतस्य यदिता यं वीक्ष्यं ते निर्पतादोदारं हावारं भिन्नवलोकनं स ते संमोजितास्रा पेतुक्षीणं गजराश्वानां विमूढां छात्रचलिनं हरयेत धरति शोभ सुशोभा शैवं शनैः चलयन्तीं च चलपस्म पद्मकोशौ प्राप्ति तदा भवनं प्रमेक्षणाम् उत्सार्यं वामकरै च जलाकानपाङ्ग्यं प्राचां स्थानं निर्पदेशयुतक्षुषा तां राजकन्या रथमारूढ निजारां कृष्णद्वैतं समीक्षतां रथं समारोग्यं सुवर्णलक्षणं राजन्यचक्रं परिभूयं माधवं तदौ ययो रामपुरोगमये शनैः श्रीदानां धानी भागैर्धरे तं मानिनं स्वभावितं यशं क्षीणं परे जरासद्धवसानं न शोष्यहिरे अहो दिगसमानं यशं आततन्यानां गोपये घोरपहिरतं केसरिणां मृगैरभे। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे उत्तरार्धे रुक्मिणी हरणं नाम 53 अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयेति ये कृष्ण ये यादव ये सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 53औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, विदर्भ राजकुमारी रुक्मिणीको यो सन्देश सुनिसकेपछि यदुनन्दन कृष्णजीले आफ्नो हातले बाणको हात समाती ब्राह्मणको हात समाती मुसु मुसु हाँस्दै यस प्रकारसँग भन्न लाग्नुभयो। भगवानले भन्नुभयो, हे ब्राह्मण, जतिको रुक्मिणीको चित्त ममा आसक्त छ नि त्यत्तिकै मेरो मन पनि उनमा लागिराखेको छ। कहाँसम्म भनौँ, राति निन्द्रासम्म पनि पर्दैन। रुक्मिणीले देशभावसँग द्वयभावसँग उनीसितको मेरो वैवाहिक सम्बन्ध रोकिदिएको कुरा मलाई थाहा छ। ब्राह्मण देवता जसरी काठको मन्थन गरेर मानिसले त्यहाँबाट आगो निकाल्दछन्, त्यस्तै गरेर म पनि जम्मै अधम राजाहरूलाई युद्ध पीडित गरे एकान्त भावले एकमात्र मलाई नै भज्ने परम सुन्दरी राजकुमारीलाई लिएर आउनेछु। शुकदेवजीले भन्नुहुन्छ, हे राजन, पर्सि रात्रिमा रुक्मिणीको विवाहको लग्न छ भन्ने थाहा पाएर भगवानले सारथीलाई आज्ञा दिनुभयो, हे दारुक, झट्टै रथ जोतेर ल्याऊ। दारुकले पनि भगवानको आज्ञा पाउन साथ संयम, सुग्रीम, मेघपुष्पम र बलाहाम नाम गरेका चारवटा घोडा जोतेर रथ लिइकन आयो र हात जोडेर भगवानको सामुन्ने ओर्लियो। भगवान श्रीकृष्ण पहिले ब्राह्मण देवताहरूलाई रथमा चढाएर आफू सवार हुनुभयो र छिटो छिटो दगुर्ने घोडाहरूद्वारा एकै रातमा आनर्त देशबाट विदर्भ देशसम्म पुग्नुभयो। यता कुण्डिन देशका राजा भीष्मका जेठो छोरो रुक्मिणी माथिको स्नेहले गर्दा आफ्नी छोरी शिशुपाललाई नै दिन विवाहको अगाडि गर्नुपर्ने काम गराउन लागेका थिए। सहरको मूल सडक चार डोबाटो साना साना गल्लीमा समेत झाड बढार गरी पानी छर्किएको थियो र नाना किसिमका रङ्गी बिरङ्गी ध्वजा पताका तोरणले सहर खुबसँग सिँगारेको थियो। त्यहाँका त्रिपुरुषको फुलको माला, चन्दन हार, आभूषण, सफा सुग्घर वस्त्र पहिरेर सिँगारेका थिए। त्यहाँका भव्य भवनहरू अगुर र धूपको धुवाँले सुशोभित भई सहरलाई श्री सम्पन्न बनाइराखेको थियो। हे राजन, राजा भीष्मकले पितृ र देवताहरूको विधिपूर्वक पूजन गरेर ब्राह्मणहरूलाई भोजन गराएर एवं त्रि ब्राह्मणको मुखबाट नियम अनुसार स्वस्ति वाचन समेत गराएर राम्रा राम्रा दाँत भएकी राजकुमारी रुक्मिणीलाई पहिले राम्रोसँग स्नान गराइसकेपछि विवाह सम्बन्धी उनका सबै मङ्गल कृत्य गराए र अनि दुईवटा नयाँ नयाँ लुगा र उत्तम उत्तम वस्त्र पहिराएर उनलाई सजाउ पारे। विद्वान ब्राह्मणहरूको सामु ऋग र यजुर्वेदका मन्त्रहरू पढेर उनको रक्षाबन्धन गरेर अथर्ववेदका विद्वान पुरोहितले ग्रह शान्तिका निम्ति हवन गर्नुभयो। शास्त्रीय विधिका जानकार राजा भीष्मले ब्राह्मणहरूलाई सुन, चाँदी, वस्त्र, गुण मिसिएको तिल र गाई दान गरेर दिनुभयो। यसै गरी चेदी देशका राजा दमघोषले पनि ब्राह्मणहरूद्वारा छोरा शिशुपालको अभ्युदयको निम्ति विवाह सम्बन्धी सबै मङ्गल कृत्य गराए। तदन्तर मद बगाइराखेका हात्ती, सुनै सुनका मालाले सिँगारेका रथ, पैदल तथा घोडाहरूको चतुरङ्गी रङ्गिनी सेना साथमा लिएर उनी कुण्डिनपुरमा आइपुगे। विदर्भ देशका राजा भीष्मकले पनि अगाडि आएर उनको स्वागत सत्कार तथा पूजन गरेर अति आनन्दित भए। पहिलेदेखि नै ठिक राखिराखेको एउटा महलमा बस्ने बन्दोबस्त गराइदिनु भयो। त्यस जन्तीमा साल्व, जरासन्ध, दन्तवक्रा, विदुर र पौण्डुक आदि गरिएका शिशुपालका हजारौं मित्र राजाहरू आएका थिए। यी सबै राजा कृष्ण बलरामका विरोधी थिए र शिशुपाललाई नै रुक्मिणी दिलाउने विचारले आएका थिए। कृष्ण बलराम यदुवंशीको साथमा जहाँ आएर कन्या हरण गर्ने चेष्टा गरेछन् भने हामी सबै मिलेर उनीहरूसित लड्नेछौँ भन्ने कुरा यिनीहरूले पहिले नै मनमा निश्चय गरिसकेका थिए। यसै कारण यिनीहरू आफ्नो पुरा सेना र रथ घोडा आदि आदि गरिएका वाहन साथमा लिएर आएका थिए। बलरामजीलाई विपक्षीहरूको यस प्रकारको तयारीको पत्तो भएको र भाइ कृष्णजी एक्लै राजकुमारीको हरणको निम्ति गएका छन् भन्ने समाचार सुनेकाले त्यहाँ लडाईँ झगडा हुने आशंका भयो र कृष्णजीको बल विक्रम थाहा भए तापनि भाइमाथिको प्रेमले गर्दा हात्ती घोडा रथ पैदल सिपाहीहरूको एउटा विशाल सेना साथमा लिएर बलरामजी तुरुन्तै कुण्डिनपुरतिर लाग्नुभयो। यता परम सुन्दरी भीष्मकन्या रुक्मिणी भगवान श्रीकृष्णको आगमनको प्रतीक्षा गरेर बसिरहेकी थिइन्। ब्राह्मणलाई समेत यतिन्जेलसम्म नफर्केको देख्दा उनी यस प्रकारसँग चिन्ता गर्न लागिन्, हो म अभागिनीको विवाह हुन केवल एक रात बाँकी छ, तर कमल नयन श्रीकृष्ण भने अहिलेसम्म पाल्नु भएको छैन। यसको कारण के होला, केही बुझ्न सकिएन। यति मात्र होइन, मेरो सन्देह लिएर जाने ब्राह्मण समेत अझसम्म फर्केर आएका छैनन्। भगवानको स्वरूप परम शुद्ध र छ। विशुद्ध पुरुषले मात्र उहाँसित प्रेम गर्न सक्दछन्। असम्भव छ उहाँले ममा कुनै खोट देखेर नै मेरो साथमा पानी ग्रहणको उद्योग गरेर यहाँ पाल्नु नभएको होला। विधाता र भगवान शङ्कर समेत म अभागिनीको अनुकूल रहेनछन् भन्ने प्रतीत हुन्छ। रुद्र पत्नी गिरिराजकुमारी सती पार्वती समेत मदेखि अप्रसन्न हुनुहुँदो रहेछ। गोविन्द भगवानले जसको मन हरेर लगिसक्नु भएको थियो ती राजकन्या रुक्मिणीले अब अझ बेला बेला छ भन्ने सम्झेर यस प्रकारसँग चिन्ता गर्दा गर्दा आँसु नै आँसुले भरेका आफ्ना दुवै नेत्र टप्प बन्द गरिदिइन्। हे राजन, जुन बेला नववधु रुक्मिणीजी यस प्रकारसँग भगवानको आगमनको प्रतीक्षा गरिरहेकी थिइन्, ठिक त्यही बेलामा अकस्मात उनको देब्रे तिघ्रा हात एवं आँखा कुनै भावी प्रिय सन्देशको सूचना दिन लागेको जस्तो गरेर फरफराउन लाग्यो। तदन्तर कृष्णजी छेउ पठाएका उनै ब्राह्मण देवता महलभित्र राजपुत्री रुक्मिणीनिर आएर उनलाई ध्यानमा मग्न भएकी देवकीको रूपमा देख्नुभयो। सती रुक्मिणीले ब्राह्मण महाशयको मुख प्रफुल्लित र चेहरामा कुनै प्रकारको घबराहट नदेख्दा ती लक्षणले नै द्वारिकाधीश पाल्नु भएर भनेर बुझिहालिन् र मुसु मुसु हाँस्दै कार्यको सफलताको बारेमा सोधिन्। ब्राह्मण देवताहरूले पनि यदुनन्दन श्रीकृष्ण पाल्नु भएको कुरा निवेदन गरेर उहाँको खुब प्रशंसा गरेर रुक्मिणीलाई आफूसँग लैजाने उहाँले जो सत्य प्रतिज्ञा गर्नुभएको थियो त्यो पनि सुनाइदिए। भगवान पाल्नुभएको समाचार सुन्दा विदर्भ नन्दिनी रुक्मिणीलाई अत्यन्त आनन्द भयो। त्यति बेला उनको उपकारणको सट्टामा दिने कुनै प्रिय वस्तु नदेख्दा केवल प्रणाम गरेर नै उनलाई प्रसन्न गराइन्। राजा भीष्मकलाई कृष्ण बलराम आफ्नी छोरीको उत्सव हेर्न पाल्नु भएको समाचार सुन्दा अत्यन्त आनन्द भयो। भेरी आदि बाजा बजाउन लगाएका विविध प्रकारको पूजाको सामग्री साथमा लिएर उहाँहरूको सत्कार गर्न भनी हिँडे र मधुपर्क निर्बल वस्त्र तथा उत्तम उत्तम सामग्री समर्पण गरेर विधिपूर्वक उहाँहरूको पूजा गरे। यसपछि महामते भीष्मकले सेना र साथीहरूको साथसाथै भगवानलाई बस्नको लागि समस्त सामग्रीले युक्त भएको एउटा ठाउँ दिएर राम्रोसँग विधिपूर्वक उहाँको अतिथि सत्कार गर्नुभयो। यस प्रकारसँग विदर्भ राजाले आफू कहाँ निमन्त्रणामा जति राजा आएका थिए ती सबैलाई उनको पराक्रम अवस्था, बल र धन अनुसारको इच्छित वस्तु दिएर खुब राम्रोसँग सत्कार गर्नुभयो। भगवान श्रीकृष्ण पाल्नु भएको छ भन्ने खबर सुन्दा विदर्भ देशका रहने नागरिकहरू उहाँ बसेको ठाउँमा आएर आफ्ना नेत्र रूप अञ्जुलीले उहाँको मुख कमलको सुधा पान गर्न लागे र आपस आपसमा यस किसिमको कुरा गर्न लागे। रुक्मिणी नै यिनकी पत्नी हो बन्ने योग्यकी छन्, तर परम पवित्र मूर्ति श्रीकृष्ण नै रुक्मिणीलाई सुहाउने वर हुनुहुन्छ। अरू कुनै कन्या उहाँको स्त्री हुने योग्य छैनन्। हामीले पूर्व जन्ममा अथवा यस जन्ममा कुनै पुण्य कर्म गरेका छौँ भने त्रिलोकका विधाता अच्युत भगवान हामीमाथि प्रसन्न भएर यस्तो कृपा गरून् कि यिनै श्रीकृष्णले विदर्भ राजकुमारी रुक्मिणीको पाणी ग्रहण गरून्। जुन बेला प्रेममा बाँधिएका पुराणवासी परस्पर यस प्रकारसँग कुरा गरिरहेका थिए, त्यही बेला राजकन्या रुक्मिणी अन्तपुरबाट निस्केर वीर सैनिकहरूको चरणबिन्दको राम्रोसँग ध्यान गर्दै उनी भगवती गिरिजाको चरण कमलको दर्शन गर्न भनी पैदलले जान लागिन्। उनले स्वयं मौन धारण गरेको थियो र माता सखी सहेलीले उनलाई चारैतिरबाट घेरिराखेका थिए। हातमा नाङ्गो तरबार लिएका कवच पहिरेका सुरवीर राजसैनिकले उनको रक्षा गरिरहेका थिए। त्यति बेला मृदङ्ग, शङ्ख, ढोलक, तुरही र भेरी आदि बाजा बज्न लागेका थिए। अनेक ब्राह्मण पत्नीहरू माला, चन्दन एवं गहना कपडाले सजाव गरेर उनको साथसाथै जान लागेका थिए। नाना प्रकारको उपहार तथा पूजन आदिको सामग्री लिएर हजारौं वराङ्गना पनि साथमा लागेका थिए। गवैयाहरू गाना गर्दै, बाजावालाहरू बाजा बजाउँदै तथा सुत मागध एवं बन्दीजनहरू दुलहीको चारैतिर जय जयकार गर्दै गइराखेका थिए। देवकीको मन्दिरमा पुगेपछि राजपुत्रीले हात घोडा धोइन् र आचमन गरेर पवित्र भइकन शान्त भावसँग अम्बिका देवीनिर गइन्। अनेक विधि विधान जान्ने बुढी पाके ब्राह्मणीहरूले रुक्मिणीलाई शङ्करकी अर्धाङ्गिनी भवानी र भगवान शङ्करलाई समेत प्रणाम गर्न लगाइन्। रुक्मिणीले भगवतीसँग प्रार्थना गरिन्, हे अम्बिके, गणेश आदि आफ्ना सन्तानले युक्त हुनुभएकी कल्याणकारी हजुर देवकी देवीलाई म बारम्बार कोटी कोटी नमस्कार गर्दछु। भगवान द्वारिकाधीश नै मेरा पति हुन् भन्ने मेरो अभिलाषा पूर्ण हुने आशीर्वाद मलाई दिनुहोस्। यसपछि रुक्मिणीले जल, गन्ध, अक्षता, धूप, वस्त्र, माला, हार, आभूषण, थरी थरीका नैवेद्य, नाना प्रकारका उपहार, आरतीको सामग्रीले अम्बिका देवीको पूजा गरिन्। त्यसपछि माथि कहिएका सामग्रीले तथा नुन, पुवा, पान, कष्टसूत्र, फल एवं उखुले सधुवा ब्राह्मणीहरूको समेत पूजा गरिन्। यसपछि ब्राह्मण पत्नीहरूले उनलाई प्रसाद दिएर आशीर्वाद दिएर नववधूले पनि ब्राह्मणीहरूलाई तथा देवीलाई नमस्कार गरेर प्रसाद ग्रहण गरिन्। यस प्रकारसँग प्रसाद र आशीर्वाद लिइसकेपछि रुक्मिणीले मौन व्रत छाडिदिइन् र रत्न जडित औँठीले सुशोभित भएको करकमलले एउटी सखीको हात समातेर मन्दिर बाहिर निस्किन्। रुक्मिणी भगवानको माया समान बडा बडा धीरलाई मोहित गर्ने किसिमको थिइन्। उनको कम्मर अति राम्रो र पातलो थियो तथा मुख कमल कुण्डलको टलक परेकोले झलक्क भइराखेको थियो। 16 वर्षको उनको अवस्था थियो। कम्मरमा रत्नै रत्न जडिएको सुनको करधनी लर्किराखेको थियो। अलि माथि उचालिएका स्तन पछ्यौरी भित्रबाट प्रकट भइराखेका थिए। घुङ्रिएका कपाल केश अलि राम्रा देखिन्थे। शङ्कित दृष्टिले कसैलाई खोजे झैँ यताउति हेर्दै गर्दथिन्। ओठमा मनलाई आकर्षित गर्ने किसिमको मुस्कान थियो। उनका दाँतमा पङ्कित कुन्दकली जस्ता परम उज्जवल भए तापनि बिम्बा फला समानका राता राता ओठको टलक पर्नाले तिनका समेत अलिकति रातोपन देखिन्थ्यो। उनका पाउमा पाउजू चम्किराखेका थिए र तिनमा जडिएका साना साना घुङ्गुराबाट छमछम आवाज निस्किराखेको थियो। आफ्नो सुकुमार चरण कमलले र जहाजको चालले पैदलले हिँडिराखेकी थिइन्। देवी रुक्मिणीको यस्तो अपूर्व शोभायुक्त मनोहर मूर्ति देख्दा उनको रक्षाका लागि साथमा आएका सबै बडा बडा यशस्वी वीरहरू मोहित भइहाले। कामदेवले नै भगवानको काम सिद्ध गर्नको निम्ति आफ्ना बाणले उनको हृदयलाई छिया छिया पारिदिनुभयो। रुक्मिणी जुन बेला उत्सव यात्राको बहानाले यस प्रकारसँग मन्द गतिले हिँडेर भगवानलाई आफ्नो शोभा देखाइरहेकी थिइन्, त्यति बेला नै उनले राजाहरूको मनलाई आफ्नो मनोहर मुस्कान तथा लज्जासहितको हेराइले आफूतिर खिचिन्। यी राजाहरू मोहित भएर एक टङ्कारसँग यसरी रुक्मिणीलाई हेर्न लागे कि यिनलाई आफ्नो हातबाट शस्त्र अस्त्र समेत खसेको पत्तै भएन। स्वयं आफूहरू पनि अचेत भएर हात्ती, घोडा एवं रथबाट भुइँमा खस्न लागे। यस प्रकारसँग रुक्मिणी भगवान श्रीकृष्णको आगमनको प्रतीक्षामा कमल कोष समानको सुकुमार चरणलाई बिस्तारै बिस्तारै उचालेर अगाडि बढिराखेकै थिइन्। यही अवसरमा आफ्नो देब्रे हातको औँलाले मुखमाथि झुन्डिराखेको केशको झोप्पालाई पन्छाएर त्यहाँ आएका राजाहरूतिर लज्जापूर्ण दृष्टिले हेर्दै गर्दा उनले भगवान श्रीकृष्णलाई देखिहालिन्। राजकुमारी रुक्मिणीले आफ्नो रथमा चढ्नै आँटेका बेलामा श्रीकृष्णले सबै शत्रुले हेर्दा हेर्दैमा उनलाई जुरुक्क उचाल्नुभयो र सम्पूर्ण क्षेत्रीय मण्डलीको तिरस्कार गरी गरुडको चिन्ह भएको ध्वजा लागेको रथमा उनलाई बसाल्नुभयो। जसरी सिंहले स्यालहरूको बीचबाट आफ्नो भाग लिएर जान्छ, ठिक त्यस्तै गरेर रुक्मिणीलाई लिएर भगवान बलराम आदि गरेका यदुवंशीहरूको साथमा त्यहाँबाट हिँड्नुभयो। त्यति बेला जरासन्धको अधीनतामा रहने अभिमानी राजाहरूलाई आफ्नो यो पराजय र यस कृतिको नाश खपी नसक्नुभयो। उनीहरू सबै चिडिएर भन्न लागे, हो हामीलाई धिक्कार छ, धिक्कार छ, धिक्कार छ। आज हामी धनुधारीहरूको यसलाई सिंहको भागलाई हरिणहरूले उडाएर लगे झैँ ग्वालाहरूले खोसेर लगे भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायण नमो नमः। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत्। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायण नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।